ह्योल्मो सञ्चार समूहद्वारा सञ्चालित नेपाली भाषाको कार्यक्रम ह्योल्मोको सेरोफेरोसँग जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म किन्जो ओमु ह्योल्मोको टाशी देलेक। यस ह्योल्मोको सेरोफेरो कार्यक्रम ह्योल्मो जातिको भाषा, कला, संस्कार, संस्कृतिलाई उजागर गर्ने उद्देश्यले सञ्चालित टेलिभिजन कार्यक्रम हो। यस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक आइतबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने यस कार्यक्रमलाई नछुटाई हेर्नको लागि इन्डिजिनियस टेलिभिजनको अफिसियल वेब पेज www.indigenoustelevision.com बाट पनि हेर्न सक्नुहुनेछ। प्रत्येक साता यस कार्यक्रम मार्फत विभिन्न समसामयिक विषयवस्तुहरूमा कार्यक्रमहरू ल्याउने क्रममा आजको कार्यक्रममा हिमाली बौद्ध मार्गीहरूको लागि अत्यन्तै महत्त्व राख्ने उत्सवको रूपमा रहेको ल्हाबाब दुइछेन अर्थात् देव अवतरण दिवसको उपलक्ष्यमा विभिन्न सङ्घ संस्थाहरू तथा गुम्बाहरूमा विभिन्न पूजापाठ तथा कार्यक्रमहरू सम्पन्न भएकोमा स्वयम्भू स्थित नेपाल बुद्ध धर्म सेवा संघको नवनिर्मित गुम्बाको भवन र नवनिर्मित छोर्तेनहरू यानि कि स्तूपहरू र मणितुङ्गुरको निर्माण सम्पन्न भइसके पश्चात आजको दिनमा विभिन्न लामाहरूको उपस्थितिमा कङ्ग्युर वाचन सहित परम पूजनीय श्रद्धेय धर्मगुरु क्याप्चे खेन्जे याङ्से रिम्पोछेज्यूको विशेष उपस्थितिमा प्राण प्रतिष्ठापन यानि कि राप्ने कार्यक्रम सुसम्पन्न भएको सेरोफेरोमा आजको कार्यक्रमलाई प्रस्तुत गरिएको छ। हिमाली बौद्ध मार्गीहरूको विशेष महोत्सवको रूपमा रहेको ल्हाबाब दिछेन अर्थात् देव अवतरण दिवसको पवित्र दिनमा पारी मिति 2078 कार्तिक 10 गतेका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भूमा अवस्थित बौद्धहरूको केन्द्र नेपाल बुद्ध धर्म सेवा संघको नवनिर्मित गुम्बा भवन, मणिधुङ्ग्युर, हिग्याधुङ्ग्युर, चाङछुप छोर्तेन, नामग्याल छोर्तेन, चैत्यहरूको प्राण प्रतिष्ठापन राप्ने कङ्ग्युर पाठ पूजा सहित परम पूजनीय दिल्गोन खेन्चे याङ्सी उर्गेन तेन्जिन जिग्मे ल्हुन्डुप रिम्पोछेज्यूद्वारा सुसम्पन्न गरिएको छ।
ཆོས་དང་རྡོ་རྗེ་མེ་ཏོག་དང་། ཆུ་ཡི་སེ་ར་ཉ་མ་ནི། ཀུན་གྱི་དགོངས་པ་གང་ཡང་རུང་། གཙང་མའི་གོས་ཀྱིས་དེ་བཞིན་དེ་དག་ཉི་ཤུ་རྩ་གཅིག་
सो राप्ने कार्यक्रममा बौद्ध मार्गीहरूको राम्रो उपस्थिति रहेको थियो भने विभिन्न व्यक्तित्वहरू, संस्थाका पदाधिकारीहरू, गुम्बाका लामा, खेन्पो, आचार्यहरूको समेत उपस्थिति रहेको थियो।
नमस्ते, म टीका शेर्पा। सबैभन्दा पहिला त ह्योल्मो मिडिया ग्रुपलाई धेरै धन्यवाद। आज विशेष दिन परेको छ, आज विशेष तिथि, विशेष गरिकन यो कार्तिक कृष्ण षष्ठी तिथि हो आज। अनि यस्तै गरिकन चन्द्रपात्र अनुसार चाहिँ आज भगवान बुद्धको चार महान उत्सवहरूमध्ये आज देव अवतरण उत्सव परेको छ। देव अवतरण उत्सवमा चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भइसकेपछि त्रयोत्रिंश देवभूमिमा जानुभएर, देवलोकमा जानुभएर आफ्नी माता महामाया देवीलाई धर्मदेशना गर्नुभएर त्यसमा चाहिँ ध्वजाग्र केयुर भन्ने विषयमा उहाँले धर्मदेशना गरेर आफ्नै माता मायादेवी लगायत हजारौँ लाखौँ असङ्ख्य देवदेवीहरूलाई उहाँले धर्म प्रवचन गरेर आज साङ्काश्य भन्ने यो जम्बुद्वीपमा फेरि अवतरण गर्नुभएको दिवस भएको कारणले आज अत्यन्त महत्त्वपूर्ण दिवस हो, विशेष दिवस हो, पुण्यवर्धक छ, मोक्षप्रदायक, अत्यन्त हितकारी र कल्याणकारी दिवस भनेर हामीले मान्नुपर्ने हुन्छ। यसरी चाहिँ आज विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, विभिन्न गुम्बाहरूमा प्रोग्रामहरू भइरहेको छ र यस्तै गरिकन स्वयम्भूको नेपाल बुद्ध धर्म सेवा संघको गुम्बा निर्माण सम्पन्न भएर आज प्राण प्रतिष्ठा सुरु भइरहेको छ। यसको लागि विशेष गरिकन परम पूजनीय खेन्से याङ्से रिम्पोछे पाल्नुभएको छ र उहाँकै सानिध्यतामा चाहिँ आज पूजापाठका साथै अन्य प्रोग्रामहरू सञ्चालन भइरहेको छ। र यसरी चाहिँ प्राण प्रतिष्ठा गरिसकेपछि मात्रै कुनै पनि मूर्ति या कुनै पनि गुम्बाको चाहिँ त्यसलाई उज्जीवित गर्ने, उजागृत गर्ने र अधिष्ठित गरिसकेपछि अनि त्यसको चाहिँ आशीर्वादहरू धेरै हुने र त्यसको प्रभावहरू धेरै पर्ने भएको कारणले हाम्रो हिमाली भेगमा के योल्मो, के चुम, के चाहिँ गोर्खा, के दोलाखा सबै ठाउँमा चाहिँ यसरी चाहिँ हाम्रो गुम्बा निर्माण भएपछि प्राण प्रतिष्ठा गर्ने चलन छ र प्राण प्रतिष्ठा गरिसकेपछि अनि त्यसबाट चाहिँ हामीलाई धेरै चाहिँ आशीर्वादहरू मिल्ने र त्यसबाट पुण्य कर्म गर्दा पनि धेरै बढेर जाने भएको कारणले राप्ने वा प्राण प्रतिष्ठा अत्यन्त महत्त्वपूर्ण छ। र तपाईँहरू पनि सुखी रहनुहोस्, राम्ररी रहनुहोला र यस्तै गरिकन प्रत्येक वर्ष आउने यो ल्हाबब धुइछेन अथवा देव अवतरण दिवसलाई स्मरण गरेर बिहान तपाईँले पूजापाठ गर्नुभए तापनि बेलुका दीप प्रज्वलन गरेर भगवान बुद्धको मन्त्रहरू जप गर्नु सक्नुभयो भने तपाईँहरूले अपार पुण्य लाभ गर्न सक्नुहुन्छ। धन्यवाद।
यस नेपाल बुद्ध धर्म सेवा संघ गुम्बाका बारेमा भने यसै संघका प्रथम उपाध्यक्ष तथा प्रचार प्रसार उपसमितिका संयोजक श्री निम्तो शेर्पाज्यू यसरी बताउनुहुन्छ।
2043 सालमा, अहिले यो 33 वर्ष भयो, यो पञ्चायतकालमै दर्ता भएको संस्था हो। यो धेरै पुरानो संस्था। यो संस्थाले धेरै कठिनाइहरू भोगेर अहिले आएर यो अवस्थामा पुगेको हो। यो संस्थाको चाहिँ करिब 10 वर्ष अगाडिदेखि यो स्थानमा चाहिँ जग्गा भए तापनि जग मात्रै हालेर 10 वर्ष जति करिब त्यत्तिकै थन्काउनु पर्ने अवस्था आयो। बेला बखतमा चाहिँ मुद्दा मामिलाको समस्याहरू पनि आइपर्न आयो। त्यो कुराहरू सबै समाधान गर्दै अहिले आएर करिब 3 वर्ष अगाडिदेखि चाहिँ हामीले हाम्रो यो अहिलेको वर्तमान कार्य समितिले चाहिँ आफ्नै खल्तीबाट हामी 8-10 लाख 8-10 लाख हाम्रो आफ्नै खल्तीबाट निकालेर हामीले अब चाहिँ धेरै वर्ष किन पर्खिने, जे पर्ला पर्ला भनेर हामीले आँट्यौँ र यो गुम्बाको चाहिँ सुरुवात मात्र के गऱ्यौँ, हामीलाई धेरै ठाउँबाट साथ सहयोग पाइयो र यो गुम्बाको निर्माण कार्यको लागि हामीले विभिन्न सब कमिटीहरू बनाएर अहिले हामी हालसालै चाहिँ हामीलाई यो सम्पन्न गर्ने गौरव को समय आएको छ, खुसी लागेको छ सबैजनालाई। यो संस्थालाई आर्थिक समस्याहरू कै कारणले करिब 10 वर्ष जति रोकिन गएको हो र अहिले आएर चाहिँ हाम्रा शुभचिन्तकहरूले संस्थाको चाहिँ आजीवन सदस्य, संरक्षक सदस्यहरू धेरै बनिदिनु भयो। त्यसै गरी विभिन्न किसिमको भूमिका बाँध्दै आफूहरूले एकअर्कोमा साथ सहयोग गर्दै आर्थिक कन्डिसन जुटाउँदै यो संस्थालाई चाहिँ अहिलेको यो अवस्थामा पुर्याउनका लागि साथ सहयोग मिलेको छ। हजुर, यो टोल छिमेकमा धेरै जस्तोले शेर्पा गुम्बा भन्ने गरेको छ, तैपनि यो संस्था चाहिँ संस्थाको नाम आफैमा नेपाल बुद्ध धर्म सेवा सङ्घ भएको कारणले यसमा देशभरिको बुद्ध धर्मावलम्बीहरूको चाहिँ यो साझा संस्था हो। यसमा कुनै पनि अर्कै धर्म मान्ने अथवा चाहिँ कुनै पनि जात जाति जोसुकै आउनु भए तापनि यो संस्थामा चाहिँ उहाँहरूले सेवा सुविधा उपलब्ध गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र यसमा चाहिँ भगवान् बुद्धको वचन अनुसारको चाहिँ सम्पूर्ण प्राणी जगतको लागि चाहिँ यो फलिफाप हुने खालको वचन अनुसारकै हामीले यो संस्थाको पनि विधानहरूमा चाहिँ यही उल्लेख भएको हुँदा त्यही अनुसारको कामहरू गर्दै आएका छौँ। हामीहरूले करिब 3 वर्षदेखि दुःख गरेर सबैजनाले चाहिँ यो गुम्बा सम्पन्न गरेका छौँ। सबभन्दा खुसीको कुरा त्यो हो। र यहाँ हाम्रा एकजना एकदमै ठुलो दाता भनौँ या स्पोन्सर हाम्रा सिन्धुपाल्चोकको फुरिता शेर्पाज्यू र उहाँको मिसेसले यहाँ सँगैको यो चैत्य यहाँनिर दुईटा चैत्यहरू र दुईटा मणिथुङ्गुर र हिग्य थुङ्गुरको चाहिँ घुम्ने मानेहरू पनि निर्माण गर्नुभएको हुँदा र उहाँले चाहिँ यो कङ्ग्युर 108 बन्डल कङ्ग्युर पनि उहाँले खरिद गरी कङ्ग्युर करिब 300 जना लामाहरूलाई यहाँ रेगुलर रूपमा पढाउनु भई त्यो 300वटा चाहिँ कङ्ग्युरको पाठ गर्ने गुरुहरू पनि भर्खर सम्पन्न गरी उहाँले फेरि त्यसै कङ्ग्युरलाई वर्षै पछि चाहिँ निरन्तर रूपमा पढ्नको लागि आफ्नो तर्फबाट 5 लाख रुपियाँ गुठीको रूपमा राखी अरू अरूलाई पनि अनुरोध गर्दै हामीले अहिले करिब 40 लाखको चाहिँ गुठी स्थापना गर्ने हाम्रो योजना अनुसार यो सबै सम्पन्न भएको छ। र यो भगवान् बुद्धको अवतरण दिवसको उपलक्ष्यमा हामीले चाहिँ यो पवित्र कामलाई यही समयलाई हामीले रोजेका हौँ र सम्पूर्ण प्राणी जगतको हितको लागि यो भगवान् बुद्धको आशीर्वाद सबैजनालाई अवतरण होस् भन्ने मेरो प्रार्थना गर्दछु। जय बुद्ध।
त्यस्तै गरी यस गुम्बाको कङ्ग्युर पूजापाठ र नवनिर्मित छोर्तेन चैत्यहरू र मणितुङ्गुरको राप्ने कार्यक्रमका सहयोगी दाता समाजसेवी श्री फुरिता शेर्पाज्यू हिमाली माइलाज्यू यसरी बताउनुहुन्छ।
यसको कारण चाहिँ हजुरको तपाईँ हामी एउटा बुद्धिस्ट भएको नाताले हामीले तपाईँको चाहिँ नि ग्यावा जिम्बा छक छोबा भनेर चाहिँ धेरै मोहब्बत थेबा गर्छ। त्यो कारणले पनि म तपाईँको जति सक्दो मोहब्बत थेबा अनुसारको तपाईँको अगाडि बढ्छु भन्ने उद्देश्यले अब जान्दै अब मैले जति सक्छ, अब मैले धेरै गरेको त होइन, एउटा भाग्यले दियो भनौँ है, भाग्यले दिँदाखेरि उता यता अलिअलि अलिअलि यसो उधो साक्षेप गर्ने ठाउँ चाहिँ पाएको छ। म अझै पनि यति भगवान्सँग प्रार्थना गर्दैछु कि भगवान् बुद्धसँग मैले अब जिन्दगीभरि यसरी साक्षेप गर्नु पाओस्। अब हामी मान्छे भएर जन्मेपछि सानोतिनो ठुलो सबै नै त अब एउटा पाप त हुन्छ हुन्छ, पाप गरेको छु, पाप एउटा परिचय के अरे कटोस् भन्ने उद्देश्यले पनि हो। फेरि हजुरले फेरि अन्धै हिसाब अर्कै हिसाबले पनि नलिनुहोस्, पाप भन्दाखेरि मैले मान्छे काटेको पनि छैन, केही काटेको पनि छैन, र पनि हामी मान्छे भएपछि अटोमेटिकै पाप हुने रहेछ। त्यो कारणले जति सक्दो मैले तपाईँको 10 नारा खेर चाहिँ कमाएको पैसाले तपाईँको पुरै गर्नु नपाए पनि 4 भागमा एक भाग चाहिँ म तपाईँको अझै पनि तपाईँको यो भगवान् बुद्धको चाहिँ नि पाउमा परेर मैले यसरी नै तपाईँको छकछेप र ग्यावा जिम्बा गर्नु पाओस् भनेर चाहिँ प्रार्थना गर्दैछु। हजुर, यो चाहिँ तपाईँको के छ भने पहिले यो तपाईँको मेरो दाई स्वर्गीय के अरे निमा नुर्बु हिमालीले अब तपाईँको यो उसमा चाहिँ 3 कार्यकालसम्म चाहिँ तपाईँको अध्यक्ष गर्नुभयो। अनि यो तपाईँको संस्था पनि तपाईँको करिब करिब तपाईँको 44 सालमा चाहिँ दर्ता भएको हामी एकदम तपाईँको अगुवा के अरे संस्था हो। त्यो कारणले पहिलेदेखि हामी तपाईँको यसमा आबद्ध भएर साधारण सदस्यदेखि लिएर सदस्यदेखि लिएर अब उ गरेको कारणले यो गुम्बा धेरै नै पछाडि हो।
अब के गर्ने होला भन्ने साथीभाइले जति पनि वर्षौँ पछि पैसा उठाएर चाहिँ पनि तपाईँको एउटा गुम्बा स्थापना गर्नु अलिकति असम्भव भयो। अनि अहिले पनि तपाईँको उनीहरूले जतातता उता यता गरेर मित्रहरूसँग पैसा सङ्कलन गरेर यहाँसम्म पुऱ्याउनु भयो। र अनि मलाई के खड्क्यो भने यो गुम्बामा एउटा तपाईँको घेन्चा एउटा गहना भनेको गुम्बाको छेउमा तपाईँको एउटा मणि तुङ्जुर छोड्दैन छ भने मान्छेको मोहब्बत थेवा बढी हुन्छ। गुम्बा मात्रै छ भने अलिकति हुँदा हुँदा यहाँ गुम्बाभित्र त कुसुम थुँदा हुन्छ नै, भए पनि उहाँको घेन्चा हो। एउटा घेन्चा चाहिँ म फुल्सी गर्नु पर्यो भनेर चाहिँ यहाँको चाहिँ कार्य सदस्यको पहिलेको हाम्रो सेन्टर टुलको रिम्बुर्छेको बाजेको के अरे कार्यकालमा मैले उहाँहरूको टिमलाई मैले रिक्वेस्ट गरेर चाहिँ ल मलाई यहाँ सानो एउटा ठाउँ दिनु पर्यो। अब मलाई यहाँ ठाउँ दिनुभयो भने म यहाँ मणि तुङ्जुर, हिग्या तुङ्जुर, चाङचुङ छोड्दैन, नमग्याल छोड्दैन, त्यसो गरेर चाहिँ साङ्सी गर्नु पर्यो भन्दाखेरि उहाँहरूले हुन्छ भनेर चाहिँ मलाई दिनुभयो। मेरो अब भाग्यले साथ दियो भनौँ। अहिले यहाँ तपाईँ करोडौँ रुपियाँ दिएर पनि जग्गा पाउनेवाला छैन। अनि त्यतिखेर मैले तपाईँ उहाँहरूसँग त्यति रिक्वेस्ट गरिसकेपछि मैले यो तपाईँको मणि तुङ्जुर सुरु गरेँ। सुरु गरेर अनि तपाईँको सम्पन्न भयो। भएको त 3 वर्ष करिब करिब 4 वर्ष हुन लाग्यो। तर मैले मेरो चाहिँ यो मनभित्रैबाट खड्केको के थियो भने अब यसमा चाहिँ हामीले के गरौँ त भन्दाखेरि म खेन्जे रिम्बुर्छे गो ह्याङ्सी या रम्जे रिम्बुर्छे ल्याएर म यहाँ चाहिँ तपाईँको ऊ गर्छु भनेर चाहिँ मैले धेरै सोचिरहेको थियो मेरो मनभित्रै। अनि पोहोर पोहोर मैले सलगरामा जाँदाखेरि खेन्जे रिम्बुर्छे त उता सिङ्गापुरमा चाहिँ उहाँको यहाँ अलिक बिमार भएर न्युसी गरेर उता हुनुहुन्थ्यो र मैले रम्जे रिम्बुर्छे सुसी गर्दाखेरि हुन्छ भन्नुभयो। माघको कुरा हो, माघ जन्तोकमा चाहिँ उहाँको पूजा सहेर फर्किनु भयो। फागुन लाग्ने साथ यहाँ आउनु भएर लोसर भयो। लोसर भएपछि लोसर मान्दा मान्दा ठिक भयो। चैत लागेपछि कोरोना सुरु भयो। कोरोना सुरु भएपछि रिम्बुर्छेहरू यहाँ पाल्नु हुने सम्भव भइदिएन। अनि त्यो कारणले मैले यति नै अब एउटा सेन्टर टुलको भनेर हाम्रो उता सोलु निवासी सेन्टर टुलकोलाई फेपसिसी गरेर अब के अरे मणि तुङ्जुर त तयार भयो। अब त म कोरा त जसले नै गर्छ, एउटा त म रप्ने चिला पाएन भने अलिक राम्रो हुँदैन मलाई भनेर अनि त्यहाँबाट मैले साधारण एउटा तपाईँको हाम्रो अपने दिवा रप्ने चाहिँ पहिल्यै गरेर सम्पन्न गरिदियो। अनि मैले पहिल्यैदेखि चाहिँ रिम्बुर्छेहरूलाई मैले एकदमै मोहब्बत थेवा गरेको कारणले जहिले तपाईँको यो अब के अरे कोरोना समय हुन्छ, महामारी समय हुन्छ, त्यो बेलामा हजुर पाल्नुपर्छ भनेर मैले सुसी गरेको थियो। आज मेरो भाइले साथ दियो, उहाँहरू पाल्नुभयो, यहाँ यत्रो इष्टमित्रहरू पाल्नुभयो, खुसी लागे। अझ मेरो चाहिँ योजना त यहाँ 1500 2000 मान्छेको चाहिँ तपाईँको योजना छ, जलपान खाना व्यवस्था गरेको छु। यो आजको महत्त्वपूर्ण तपाईँको यो लाभो थुजेन चाहिँ तपाईँ हामी बुद्धिस्ट जातिको मात्र नभएर सम्पूर्ण तपाईँ प्राणीको चाहिँ थुजेन हो। सबैले तपाईँ मान्नुपर्छ, हामीले चाहिँ तपाईँ पालना गर्नुपर्छ। अब मैले के सोच्यो भने तपाईँको यो त्यही नै छान्ने कारण चाहिँ के भयो त भने मैले तपाईँको हाम्रो यो तपाईँ फबा थुजी छोम्बी ngak भने अझ के अरे दो भन्छ, फबा थुजी छोम्बी दो अनि छेबाङमाको के अरे छेबाङमा त्यहाँबाट तपाईँको क्षेत्र त्यो दिन त्यो तिनवटा चाहिँ मैले 3000 छापेको छ। त्यो 3000 चाहिँ जति पनि तपाईँको लामा पढ्नु जान्ने मित्रहरूलाई पुगोस् र उहाँहरूले पढोस्। गाउँघरमा बस्नेले त क्षेत्र अब लामा भएर पनि क्षेत्रको चाहिँ अब छो हुँदैन, अब तपाईँको छेसुङको छो हुँदैन, पुस्तक हुँदैन। त्यो कारणले अड्किएको हुन्छ भने गाउँघर पनि जाँदा भए पनि तपाईँको दोथर्पा तपाईँको छेबाङमे तपाईँको क्षेत्र त्यो एउटै प्याटमा प्याक गरेर एउटै बुकमा उ गरेर मैले उ गरिरहेको छु। आज म पहिले रिम्बुर्छियाको चाहिँ छ्याकबाट रिम्बुर्छियालाई नै एउटा रिम्बुर्छिया छ्याकमा एउटा चढाउने हो। त्यहाँबाट चाहिँ मैले सुरु गरेर त्यो मैले 3000 छापेको चाहिँ सबैले बाँड्ने, सबैले कल्याण होस्, सबैलाई सुख शान्ति रहोस् भन्ने मेरो चाहना हजुर।
धर्म अलिअलि कमाउँ भनेर गरेको, अब यताउता अब के गर्ने भने अब मरेर जाने जीवन हो। अनि अब के र अब जब यता धर्म गरेर राम्रो हुन्छ भनेर गरेको।
जय श्री राम दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस
तपाईँहरू मिडियाले आएर मैले अब यसरी चाहिँ अब थोरै एउटा चाहिँ उ गरे पनि सबै मान्छेले थाहा पाएर हामीले जस्तै गरेर सबैले गर्नु पाओस्, सबैले यसरी गर्नु पाओस्। मैले छ भनेर देखाउटी गरेको पनि होइन। हामीले जति पनि छ सिकोस्, जानुस्। कोही मान्छे त अरब अरब पैसा भएर पनि थान गरेर गएको धेरै देख्छु मैले।
मैले तपाईँको कति कति पैसा भएको मान्छे डग्लो डग्लो गएको पनि देख्यो। हामीले भएर गरेको होइन, आफ्नो कुरा आफूसँग छ, आफैले धर्म कमाऊ। यस्तै तरिकाले सबैले हाम्रो पछ्याएर चाहिँ सबैले गरोस् भन्ने मेरो उद्देश्य हो।
सबैले
कुनैले गरेको छैन भन्नु पनि खोजेको होइन हजुर है। मेरो भनाइ चाहिँ यहाँसम्म हो कि यसरी चाहिँ जसले पनि तपाईँ एक मान्छेले भन्छ भन्यो भने या के हुन्छ यसो उसो भन्छ, होइन, त्यो मलाई त्यो गलत जस्तो लाग्छ। हामीले भन्नुपर्छ, हामीलाई पहिलो आउँछ, हाम्रो पछ्याउँछ, सबैले पुण्य पाउँछ, हो कि होइन? हामीले पुण्य कमाएर लुगाएर राख्नुपर्छ भन्ने मान्छे नै छ, भन्नु हुँदैन भन्ने पनि छ, भन्नुपर्छ र पो अगाडि बढ्छ त। के कसो हजुर? अब भन्दै भनेन भने के थाहा बिचरा, हामीले भनेपछि पो उहाँले भने गर्ने भयो कि ए उहाँले नै गरेछ, म नि गर्नु पऱ्यो है, जति सक्छ म गर्छु। यो संसारभरिको त अब के अरे प्राणीलाई कल्याण होस्, सम्पूर्णलाई त तपाईँको चित्तको कुरा पुगोस्। हामी मानव जाति 100 ग्यादाङ ग्या बचोस्, प्राणीहरू सबै ग्यादाङ ग्या बचेर भगवान्लाई प्रार्थना गरेर भगवान्लाई छेवा पुसी गर्ने, न्यालुङलाई जिम्मा चौसी गर्ने पाओस् सबैले। थुइसे अब यो ह्योल्मो मिडियाले चाहिँ यति मलाई चाहिँ तपाईँको आफ्नो दुई शब्द राख्न लाग्नु भएकोमा धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह तथा सुझावहरू भएमा हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ Hyolmo Media Group, post box number 9050, Kathmandu, Nepal. त्यस्तै गरी इमेल गर्नको लागि hyolmomediagroup@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। यो कार्यक्रम इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक आइतबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुँदै आएको छ भने यस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको अफिसियल वेब पेज www.indigenoustelevision.com बाट पनि हेर्न सक्नुहुनेछ। भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता यस्तै समसामयिक विषयवस्तुलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। थुजिछे।